हामीसँग के छ भने हामीले धेरै विषादी प्रयोग गर्नुहुन्न, यसलाई न्यूनीकरण गर्नुपर्ने जरुरी छ। यो न्यूनीकरण नगर्ने हो भने अहिले पनि म भन्छु एकैचोटि आजैका मितिबाट बन्द गरौँ होइन, न्यूनीकरणको जरुरी छ। बिस्तारो बिस्तारो उत्पादन कम होला, यसको व्यवस्थापन गर्न सकेनौँ भने आज छोरा जन्मिए छोरी जन्मिए मलाई के होला भनेर चिन्ता लाग्दै जाँदा हाम्रो भावी सन्ततिका विषयमा पनि चिन्ता गर्नुपर्ने परिस्थिति हुन सक्छ। त्यस कारणले म यति मात्रै आग्रह गर्न चाहन्छु, हामी कुनै पनि अवस्थामा यसलाई न्यूनीकरण गर्न सकेनौँ भने भविष्य राम्रो छैन। मैले यहाँहरूका बीचमा यति कुरा गरेँ। अब बाँकी रह्यो रविजीले रासायनिक मलका सन्दर्भमा 2041 सालबाट भएको अनुसन्धानका सन्दर्भमा, प्राङ्गारिक मलका सन्दर्भमा थुप्रै कुराहरू आएका छन्, तर आफैमा विरोधाभास छ भन्ने सन्दर्भ आयो। यो स्वाभाविक कुरा हो। अहिले पनि त्यो विरोधाभास हुन सक्छ। किन मैले अहिले भर्खर भने हामीले प्राङ्गारिक मल तयार गरिसकेका छैनौँ, त्यसको तयारीमा लागौँ, तर त्यसले उत्पादन कति दिन्छ? हामीले प्राङ्गारिक मल पनि राख्न सक्छौँ, तपाईँको त्यसलाई थोरै थोरै युरिया पनि छर्न सक्छौँ। उत्पादन त जताततै वर्षभरि बाँच्ने परिस्थिति त निर्माण गर्नु पर्यो नि। त्यसका लागि के हुन सक्छ? म त्योसँग सम्बन्धित विद्यार्थी पनि होइन, मन्त्री भइहालेँ, किसानको छोरो चाहिँ हो। तपाईँलाई सत्य कुरा गर्नु परेन। प्राङ्गारिक मललाई बढावा दिने, रासायनिक मललाई बिस्तारै सक्दाखेरि घटाउने। हाम्रो मन्त्रालयको सचिवज्यूहरू यहीँ हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ। हामीले यो पटक प्राङ्गारिक मलका लागि, कम्पोस्ट मलका लागि, विषादी नभएको मलका लागि चाहिँ केही न केही पैसा छुट्याउनै पर्छ र त्यसमा अगाडि जानुपर्छ भनेर हाम्रो दैनिकी जस्तो छलफल चल्या चलैछ।